गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङले आज आफ्नो पार्टी कार्यालय औपचारिक रूपमा उद्घाटन गरेका छन्। केन्द्रीय समिति सदस्य लोप्सांग तामाङको अध्यक्षतामा सम्पन्न भएको सभामा केन्द्रीय समिति सदस्य सबास्टिन प्रधान, ब्लक 2 का अध्यक्ष मणिकुमार खवास लगायत गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुङ ब्रान्च कमिटीका अध्यक्ष, उपाध्यक्ष, सचिव अनि कार्यकारिणी सदस्यहरूको उपस्थितिमा पार्टी कार्यालयको उद्घाटन भएको गोरायुमो कालेबुङ ब्रान्च कमिटी अध्यक्ष बुद्ध तामाङले जानकारी दिएका छन्।
जय गोर्खा। हामी सम्पूर्ण कालिम्पोङ नौवटा समष्टि प्रतिनिधिको तर्फबाट आज 24 तारिक 2 महिना 2026 को दिन कालिम्पोङ सम्झना भिडियो हललाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट, गोर्खा राष्ट्रिय युवा मोर्चा, गोर्खा राष्ट्रिय नारी सङ्गठनको तर्फबाट आजदेखि हामीले यो अफिस सञ्चालनमा ल्यायौँ र विशेष गरेर गोर्खा च्यानलको माध्यमद्वारा सम्पूर्ण गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, भारतीय सङ्गठन सम्पूर्णलाई हामी यही भन्न चाहन्छौँ कि आउँदो दिन अब उसो जति पनि पार्टीको सरसल्लाह गर्ने एउटा कार्यालय आजदेखि उद्घाटन भएर सञ्चालनमा ल्याएका छौँ। अनि यो एउटा आज हामीले जुन प्रकारले गोर्खा राष्ट्रिय युवा मोर्चाको तर्फबाट हामीले यो सञ्चालन गऱ्यौँ अनि निमन्त्रणा हामी गोर्खा राष्ट्रिय युवा मोर्चाको तर्फबाट गरे बापत हामीले सेन्ट्रल कमिटी मेम्बर लोप्साङ जोजो, सेन्ट्रल कमिटी मेम्बर हाम्रा सबास्टिन प्रधान दाजु, ब्लक 2 का प्रेसिडेन्ट हाम्रा मणिकुमार खवास अनि युवा एकाइका प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट सम्पूर्ण सबै यहाँ उपस्थिति भएर आजदेखि हामीले यो अफिसलाई कालिम्पोङमा एउटा सञ्चालनमा ल्याएका छौँ।
हजुर, यो चाहिँ तपाईँको जिएनएलएफको अब के अरे डिस्ट्रिक्ट कमिटी, के अरे डिस्ट्रिक्ट अफिस भन्दा नि हुन्छ यसलाई।
एकदम कालिम्पोङ सब डिभिजन भित्रको यो जिएनएलएफ पार्टी कार्यालय।
अच्छा, नाउ अब यो पार्टी अब चुनाव पनि आउँदैछ, अलिअलि बुझिरहेको है, चुनाव पनि आउँदैछ, चुनावलाई केन्द्र गरेर नै तपाईँले यो पार्टी अफिस सुरु गर्नुभएको हो?
होइन, हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, गोर्खा राष्ट्रिय नारी सङ्गठन अनि गोर्खा राष्ट्रिय युवा मोर्चा, हामी इलेक्सन विषयमा हामी कुनै कुरो पनि ठोस पहल गरेको पनि छैनौँ। हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूको आदेशअनुसारै हामी पार्टीको एउटा कार्यालय सञ्चालनमा ल्याएको हौँ। हामी यो इलेक्सन विषयलाई, इलेक्सन यो एकदम अर्को म्याटर कुरा हो। इलेक्सन भनेको एकजना एमएलएको भविष्य बनाउनु, तर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भनेको भारतवर्षभरि बसेको गोर्खाको भविष्य चिन्हित गर्ने अनि मुद्दाप्रति इमान्दार बसेर यो मुद्दालाई अगाडि लैजाने पार्टी जिएनएलएफ पार्टी हो र जिएनएलएफ पार्टी बाहेक अन्य पार्टीकोमा यो यस्तो खालको मुद्दा पनि छैन। जुन प्रकारले प्रथमचोटि आपा सुभाष घिसिङले गोर्खाल्यान्डको शब्द नामाकरण गराउने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा संस्थापक सुभाष घिसिङ हुनुहुन्थ्यो। अनि छैटौँ अनुसूची पनि आपा सुभाष घिसिङको मुखरबिन्दबाट निस्किएको अनि यत्रो ठुलो ठुलो मुद्दालाई पार लगाउनुको लागि जिएनएलएफ पार्टी कहिले पनि चुनावसँग हामी यो कुरोलाई सम्बन्धमा ल्याउँदैनौँ। चुनाव आउँछ जान्छ, चुनाव भन्ने एउटा बसेको चौतारामा फुलपाती चढाएको जस्तो हो। फुलपाती चढाउँदा त्यो कुन चाहिँ एउटा एकजना व्यक्तिको भविष्य त बनिन्छ, त्यही भविष्यको लागि हामी हेर्दैनौँ। त्यो एकजना एमएलएले यहाँ गर्नु सक्ने भएदेखि आज हामी दार्जिलिङ पहाडले उन्मुक्ति पाइसकेको हुन्थ्यो होला। र हामी चुनावलाई यो कुरो होइन, हाम्रो यो चाहिँ लाइफ टाइम आउँदो दिन आउँदो जति पनि युवा एकाइ होस्, जिएनएलएफ होस्, जिएनडब्लु होस्, उसको कार्यालय यो आउँदो दिन यो चुनाव बादमा पनि जे जस्तो हाम्रो साली नै यो अफिस चलेर जानेछ।
राइट, तर रियालिटीमा त चुनाव त आउँदैछ हो कि भर्खरै मात्रै के अरे अघिल्ला वक्ताहरूले पनि भने है, अब तपाईँहरू त बिजेपी पार्टीको घटक हुनुहुन्छ है, के कस्तो तपाईँहरूको तालमेल छ यो अलिकति त्यो बताइदिनुहोस्।
अब बिजेपी पार्टी भन्नाले उनीहरू एउटा पार्टी हो, हामी जिएनएलएफ एउटा पार्टी हो। तर आज हामी बिजेपीसँगको बातचित छैन नि हाम्रो त। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको बातचित, वार्ता, डायलग भनेको गभर्मेन्ट अफ इन्डियासँग हो।
बीजेपीले उसको एउटा एजेन्डा, एउटा है यो जुन चुनाव सम्बन्धी विषयमा उहाँहरूको के एउटा होला तयारी, यसलाई भोलिको दिनमा गएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सेन्ट्रल अध्यक्ष हुनुहुन्छ, उहाँले कुन निर्णय लिनुहुन्छ त्यो माथिको म्याटर हो। अनि यहाँ रह्यो बीजेपी, रह्यो हामी जिएनएलएफ, हामी एज अ जिएनएलएफ पार्टी हो अनि उहाँहरू बीजेपी पार्टी हो। तर हाम्रो मुद्दाप्रति बातचितको चाहिँ कुरा चाहिँ दिल्ली हो। दिल्ली भनेको चाहिँ गभर्मेन्ट अफ इन्डियासँग, हामी बीजेपीसँग बातचितै होइन। हाम्रो जति पनि मुद्दा विषयमा जे जस्तो बात गर्नु छ गभर्मेन्ट अफ इन्डियासँग अध्यक्ष महोदयजीले बारम्बार यो बात कुरालाई अगाडि लगिरहनु भएको छ।
राइट। अब यसैमा त तपाईँले जिएनएलएफ पार्टीमाथि तपाईँले जोड दिनुभयो, तर जिएनएलएफ पार्टी आज एक हिसाबले हेर्दाखेरि अब विभक्त भएको छ, विभाजन भएको छ। अहिले न जिएनएलएफ है, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुभाषवाद भनेर पनि एउटा नयाँ अर्कै खेमा है तपाईँहरू बिचबाटै माने जन्मिएको छ है, तपाईँहरूको भित्रबाट जन्मिएको छ। अब उनीहरू चाहिँ को हो खासमा चाहिँ, जिएनएलएफ हो होइन, अथवा यो सुभाषवाद किन जन्मियो है, र यो आगामी दिनमा सुभाषवादीहरूसित है चाहिँ तपाईँहरूको तालमेल के कस्तो हुन्छ है, के कि त गएर भाउ नै छ तपाईँहरूको, यसलाई अलिकति क्लियर गरिदिनुहोस् न।
अब यो कुरो चाहिँ हेर्नुहोस् है, अब यो साधारणभन्दा साधारण जनताहरूलाई पनि थाहा छ। अनि यहाँनिर उहाँहरूले किन जिएनएलएफकै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, Gorkha National Youth, Gorkha National Liberation Front S भनेर सुभाषवाद भनेर आएको छ। आउनुको उद्देश्य उहाँहरू यो हो, उहाँहरू जति पनि जुन प्रकारले उहाँहरूले एउटा पार्टी खोलेर आयो, खोलेर आउनुभन्दा अगाडि उहाँहरू चाहिँ टिएमसीमा संलग्न रहेको व्यक्तिहरू छ। जुन प्रकारले भानु लामा दाजु हेर्नुहोस्, उहाँ टिएमसीमा गएको, तल केएन सुब्बा दाजु हेर्नुहोस् टिएमसीमा जानुभएको। उहाँहरूले कहिले पनि टिएमसीबाट रिजाइन गरेको कसैले देख्नु भएको छ? देखेको छैन। र यहाँ चाहिँ सरासर सबै सम्पूर्ण दार्जिलिङ पहाडमा भएको पार्टी चाहिँ जिएनएलएफ पार्टी गर्नुभन्दा बहुत सुविधा हो। उहाँहरूलाई डाइरेक्सन तलबाट हो। अहिले छैटौँ अनुसूची त भन्दैछ, छैटौँ अनुसूची भन्नु छ भने हो हाम्रो मुद्दा छैटौँ अनुसूचीको माध्यमद्वारा गोर्खाल्यान्ड पुग्ने एउटा मुद्दा पक्का हो। तर उहाँहरूले त्यो कुरो भट्टाउनु हुन्छ भने आफ्नो पार्टी खोल्नु सक्नु पर्थ्यो नि त, किन आफ्नो पार्टी खोल्नु सकेन त? यहाँनिर दिग्भ्रमित जनतालाई एउटा भ्रमितमा पारेर यहाँनिर फाटो ल्याउने यो खेला त तलकै हो नि त। जुन प्रकारले छैटौँ अनुसूचीलाई बिगार्नुको लागि त बहुत अस्त्र तत्र लागेको हो नि त। अन्त त्यस्तै प्रकारले अहिले गभर्मेन्ट अफ इन्डिया बोल्ने पक्षमा पुगिसकेको छ। गभर्मेन्ट अफ इन्डियाले अब भारत देशमा बस्ने गोर्खाहरूको लागि केही चिज गराउने पक्षमा जिएनएलएफ पार्टी प्रेसिडेन्टले बाध्यता बनाइसकेपछि माथि केही चिज फल देख्यो, देखेपछि उहाँहरू पहिला त्यो कुर्सीमा बसेको त्यो एउटा राल भन्छ नि टेस्ट, त्यो टेस्टको लागि उहाँहरू त्यो आएको छ। र जनता कहिले पनि यो भ्रमित हुँदैन, किनभने उहाँहरूको शासनकालमा कुन प्रकारले उहाँहरूले काम गर्नुहुन्थ्यो जनताले सबै स्पष्ट बुझिसकेको छ। र यहाँनिर अब रह्यो सुभाषवाद भन्नुहुन्छ भने, हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको क्याडर हौँ, हामी क्याडर हौँ, लिडरसिप गर्ने मान्छे होइन हामी GNLF party cadre based party हो। तर जुन चाहिँ 2007देखि यता त्यति डरलाग्दो भुवारी चलेर आयो, त्यति डरलाग्दो जिएनएलएफ पार्टीमाथि शोषण भयो, आपा सुभाष घिसिङ जस्तोलाई यति डरलाग्दो गभर्मेन्ट र यहीँको लिडरसिपहरूले लागि परेर उहाँमाथि दबाउ बनाएर छैटौँ अनुसूची बिगार्ने एउटा षड्यन्त्र गरेर आयो। त्यति बेला हामी क्याडरहरू भुइँमा लत्तालिङ्गै हुँदा कहाँ जानुभएको थियो उहाँ? आज सुभाषवाद भन्ने दाईहरू कहाँ जानुभएको थियो? त्यहाँदेखि आएर 2012मा तब हामी सिलगढीतर्फ फेरि हामी पहाडमा आयौँ। पहाडमा आएर हामीले यो पार्टीलाई अहिलेसम्म पनि जीवित राख्नु, आफ्नो आफ्नो एरियामा आफ्नो आफ्नो शाखालाई सशक्त रूपमा उठाएर राख्दाखेरि उहाँहरू कहाँ जानुभएको थियो? र आज दिल्लीमा केही चिज गभर्मेन्ट अफ इन्डियाले केही गर्ने पक्ष उहाँहरूले देखेपछि उहाँहरूले सुभाषवाद पार्टी खोलेर आएको छ। मौकावादी हो, मौका।
मौकावादी।
मौकावादी मात्रै हो उहाँहरू।
अच्छा, तपाईँले अघि सुरुमा भन्नुभयो उहाँहरू त टिएमसीबाटै आएको भनेर भन्नुभयो। के उहाँहरू टिएमसीको एजेन्टको रूपमा मान्नुहुन्छ तपाईँहरू?
अब यो त सिधा हो, नभए होइन भनेदेखि हेर्नुहोस्, जुन प्रकारले जब जबदेखि र हाम्रो एमपी दुई टर्म भयो होइन, राजु विष्ट एमपीलाई सघाएर आएकोदेखि जब जिएनएलएफ पार्टीको अध्यक्ष महोदयज्यूले निर्णय लिएर हाम्रो एमपी राजु विष्टलाई सघायो, बीजेपीको एउटा सपोर्टमा गएर गठबन्धन दलको हैसियतमा गएर पार्टीले हामीले त्यहाँ भोट सघाएर आइसकेपछि कसैलाई कसैलाई पनि नारा जुलुस गर्नु नलाई धरना नबसिकन भारतको यति डरलाग्दो भारत देशसँग देशको त्यत्रो ठुल्ठुलो गृह मन्त्रालय अफिससम्म गएर आज वार्तालाप सुरु भयो त। जिएनएलएफको माध्यमले सुरु भयो। त्योभन्दा अगाडि एसएस आलुवालिया किसिम किसिम एमपीहरू थियो, त्यति बेला त्यस्तो डायलग ओपन भएको थिएन। गोर्खाको मुद्दाप्रति गृह मन्त्रालय अफिसमा अहिलेसम्म डायलग ओपनै भएको थिएन। आज हेर्नुहोस् त माथि दिल्लीमा दिल्लीको केन्द्र सरकारले भारत देशको गोर्खाहरूमाथि डायलग ओपन गरेर दुईटा वार्ता त सेटिङ पनि भइसक्यो। अब केही गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट केही चिज एउटा दिल्लीको सरकारले पनि केही गर्ने भएको होला सायद।
अच्छा, तपाईँले भन्नुहुँदैछ हामी इलेक्सनको लागि खोलेको होइन, इलेक्सनको कुरा छैन होइन, भोटको भनौँ न, तर तपाईँहरू अब गठबन्धनमा हुनुहुन्छ है, तर यतिका सालसम्म पुरानो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र डिलिस्टेडमा आएको थियो एउटा रेजिस्ट्रेसन, किन होला यति बलियो र पुरानो गोर्खा राष्ट्रिय युवा मुक्ति मोर्चा किन त्यसरी भयो, इलेक्सनको लागि वञ्चित भयो? तर गठबन्धनमा तपाईँहरूको मूल्य एउटा भ्यालुएसन हुन्छ डिलिस्टेड भएको?
अब यो डिलिस्टेड भन्ने यस्तो छ, हेर्नुहोस्, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कहिले पनि हामी डिलिस्टिङमा छैन, डिलिस्टमा छैन। हाम्रो रेजिस्ट्रेसन कोल्याप्स भएको होइन नि। चुनाव सम्बन्धी उपलब्धि कतिवटा ल्याउने चिजहरू, आउने चिजहरू चुनाव सम्बन्धी विषयमा त्यो लिस्टिङलाई अलिकति माथि एउटा चुनाव आयोगद्वारा एउटा केही नोटिफिकेसन आउट गरेको हो। यस्तो त अन्य अन्य राज्यहरूको पनि कतिवटा पार्टीलाई गर्यो
तर जिएनएलएफ त पुरानो पार्टी हो, कसरी फेल चुक भयो यसरी?
होइन। यसमा यस्तो छ नि, हामीलाई यो चुनाव सम्बन्धी गएर भोलिको दिनमा चुनाव सम्बन्धी गएर यो जति पनि माथि चुनाव आयोगप्रति त हाम्रो सेन्ट्रल अध्यक्षहरूले जुन सबै कुरो एफिडेभिटदेखि लगेर बुझाएर सबै कुरो माथि एकदम ओके छ। अब यहाँनिर अहिले आयो डिलिस्टिङ र डिरेजिस्टर भनेर, तर एक्चुअली खासमा डिरेजिस्टर होइन, डिलिस्टिङ त्यो एउटा चुनाव सम्बन्धी विषयमा मात्रै एउटा चुनाव आयोगबाट एउटा चिठी आएको हो। तर यो बारे पनि एफिडेभिटदेखि लिएर सम्पूर्ण सम्पूर्ण डकुमेन्ट्सहरू माथि पुटअप गरेर यो कुरोलाई सबै सबमिट गरिसकेको छ। यसको अब जे जस्तो केन्द्र अध्यक्ष हुनुहुन्छ है, केन्द्रमा एउटा सेन्ट्रल कमिटी वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले सबै कुरो यो कुरो माथि सच्याइसक्नु भएको छ। एउटा माथिदेखि एउटा भट्टिक आएर के एउटा हुनु मात्र हो। यो कुरो एकदम हामी डिरेजिस्टर चाहिँ होइन, डिरेजिस्टर होइन, चुनाव सम्बन्धित विषयमा चाहिँ गएर डिलिस्टिङ त्यो चुनावलाई आफ्नो एउटा क्यान्डिडेट नदिएको खण्डमा त्यो एउटा चुनाव आयोगबाट आएको कुरो मात्र हो।
चुनाव अघि त्यो सबै क्लियर हुन्छ।
यो एकदम एकदमै एकदमै यो क्लियर हुन्छ, यो क्लियर हुन्छ।
Thank you.